ल मेरो काइलाले हातले पोल्नु भएको सेकुवा चाहिँ लगभग लगभग यो 3 किलो जति छ होला है। अनि त्यहाँ सुकुटी पनि छ है, उयो के अरे सेकुवाको सुकुटी पनि छ। मैले फ्रिजमा राखिसकेँ किनभने गर्मी छ नि त, अलिक ज्यादा बढेछ। त्यसलाई चाहिँ लु हेर्नु कति मजाको फ्रेस आउँछ नि, बिग्रिने सिग्रिने हुँदैन। ए तिम्रो त मासु पाएपछि त सबै सिनो पनि खाने छ। अबे मान्छेलाई भन्नु कति सजिलो हुन्छ, कति मिठो कति मजाले पोलेर पोलाइ हेर्नु न, यहाँ काहीँ यहाँ छ सिनो छ, काहीँ ढुसी मुसी छ, जे पनि बोल्दिने। हँ ए तेरीमा भकालीहरू लु लु यहाँ हेर्नु त छैन। म त अहिले पनि खाइसकेँ चोपेर यहाँ अचारसँग। ल मेरो काइला ज्वाइँले पठाइदिनु भएको यो चाहिँ पोर्कको सुकुट सेकुवा, तर एकदम धेरै भएछ क्या, थोरै पठाइदिनु भने धेरै पठाइदिनु भएछ। ल धन्यवाद ल मेरो प्यारे ज्वाइँलाई। अनि काइलीको खल्पीको अचार लु हेर्नु है, यो चाहिँ फ्रेस है खल्पीको अचार। आमामाम लु अब खल्पी चाहिँ अहिले तुन्दैन खाने, अब कठे नि फेरि खल्पीको अचार। ल हो आयो है सामान, ल आयो है। चित्त नखाएको उनीहरूले बानी भएर यो मलाई पनि पठाइदिएछ मेरो काइलीले। अस्ति मैले एकपल्ट खाएको थिएँ क्या, मेरो कान्छी लिएर आउँदा पनि बडो मिठो र स्वादले खाएको थियो, त्यसरी पनि पठाइदिएको रहेछ। लु अब बयमा हालेर ल्यायो भने त धेरै वेट पनि हुने अनि मिल्दैन क्या लगेजमा, त्यही भएर यसरी मजाले फुल्यामा पोको पारेर पठाइदिएको रहेछ। एकदम धन्यवाद ल मेरो काइलीलाई पनि यो यसको लागि पनि। अब आज खाने है त यो। ल लुगाफाटाहरू चाहिँ ल टन्नै छ है। यो चाहिँ मेरो डेनिसको तर्फबाट है, मैले छानेको यहाँबाट, अनि मेरो डेनिस बाबुले चाहिँ पैसा तिरिदिनु भएको। यो चाहिँ लगाएको छैन, मैले चेक पनि गरेको छैन, यो हाततिर सबै चिल्ला चाला छ नि त, छालाला हुन्छ। अनि यो एउटा, यो दुईवटा गरेर चारवटा चाहिँ मेरो बाबु डेनिसले पठाइदिएको हो, पाँचवटा भनौँ न कुरो सरल है। अनि यो पनि अब यो पेपर कता छ छैन है, बाबुले पठाइदिएको। अनि यो पनि कुरो सरल मेरो उयोले के अरे डेनिसले पठाइदिएको। अनि त्यस पछाडि यो चाहिँ मेरो मारेले पर पिस 1600 रुपियाँ गोटा गरी यो के हुन्छ त, ए 1650 पर पिस के हुन्छ भन्दा पनि के हुँदैन। ल है यो लुगाफाटा चाहिँ एकपल्ट धुइधाइ गरेर मात्रै राख्ने हो मिसिनमा। यो चाहिँ मेरो काइली बन्ने पठाइदिएको बखु सखु है त। लु टाङटाङ टुङटुङ के के छ के के छ। अनि त्यस पछाडि मैले चाहिँ यहाँ फ्रिजमा राखिसकेको। अनि यो पनि मेरो काइली बहिनीले पोर्कको फ्रेस मासु, यो पनि पोर्कको फ्रेस मासु स्किनवाला छालावाला। यो चाहिँ मेरो मारेले रङ्गिन चङ्गिन सुँगुरको महँगो मासु है दिदी, फर्स्ट ठुसुस नगलाउने पठाइदिएको भनेर भनेछ। ल यो भइहाल्यो। अनि त्यहाँबाट यहाँ चाहिँ फेरि यो छँदैछ, अब खाँदै बित्तिकै देखाइहालिन्छ नि, अलिअलि राखिहालिन्छ क्यामेरामा, त्यही पनि अहिले आएको बेलामा अलिकति मैले यसो गरेर लु हेर्नु त कति मजाको फ्रेस आउँछ नि। कमेन्ट गर्नु तपाईँहरूलाई कति सजिलो हुन्छ, कुहिएको बिग्रेको खाने जान्नु पऱ्यो नि ल्याउनुको लागि र मिलाएर राख्नु जान्नु पऱ्यो नि, फ्रेस खानको लागि र राम्रो खानुको लागि। यहाँ कहीँ ढुसी आएको छ लु हेर्नु त, यो चाहिँ किनेर पठाएको है, 2800 कि 27 रुपियाँ पर केजी रे, धरानबाट मगाएको है, उता कालो बुङ्गुरको। ल अब उहाँको नाम भएको भए मैले मेन्सन गरिदिन्थेँ, मलाई थाहा छैन, त्यही भएर चाहिँ मैले खिचिदिन्छु मात्रै। ल यो पनि लगभग 1.5-2 किलो जति छ, मजाले पुग्छ है। ल है लु कहीँबाट ख्याल आएको खिलाएको केही छैन, कमेन्ट गर्न सजिलो हुन्छ, साह्रै दामी छ। ल उता किचनतिर पस्यो अब।
हेलो, नमस्ते।
नमस्ते सबैलाई नमस्ते।
ल सबैलाई नमस्ते।
ल मैले त खाँदै यहाँ दाँतमा अड्किरहेछ, मेरो काइलाले पठाइदिएको पोसेदारी सेकुवा टन्नै पठाइदिएछ, 3 किलो जति पठाइदिएछ हौ। खाऊ त रेडिमेड टक्क नेपालमा।
रेडिमेड।
तपाईँले चाहिँ नभन्नु, तपाईँ एकजना दुईजनाले कमेन्ट गर्नुहुन्छ यिनीहरू त सिनो पाए पनि खाँदो रहेछ भन्छ।
वाउ, दामी।
पकाएर पठाइदिनेले सुरक्षित साथसँग राम्रो तरिकाले पठाइदियो भने यो महिनौ महिना बस्छ। अनि हाम्रो हातमा पर्नुपर्छ कि सडेको त होइन कि तपाईँको जिब्रो पनि सत्तै भित्र छिर्छ। यो पकाएको मेरो ज्वाइँले पकाएको खानुभयो भनेर शान्तिले मजाले सेपेको र सेपे तेल्छु है ओभनमा भर्खर तताएको सेपेर राखेको खानुभयो भने बिहोस्।
वाउ, खोइ भन्छ सिनो सिनो खानु होइन। म पनि।
एक दुईजनाले कमेन्ट गर्नुहुन्छ फेकाइदिबाट।
वा, यहाँ चाहिँ लेमन, हामीले सधैँभरि खाने लेमन र खोर्सानी अनि लसुन।
खल्पीको अचार मेरो काइलीको हो, अनि सुप छ त पहिला चाहिँ मेरो काइलाको सेकुवाको यस्तो मजा थियो, रसिलो पठाइदियो, बिच्चा धेरै पठाइछ, तर अस्ति पालि कम पुगेन होला दिदी भनेर धेरै पठाइदिनु भएछ कि। यो बिग्रेको हो त, तपाईँ कमेन्ट गर्नुलाई है ल विशेष। ए उताबाट पठाउँदा चाहिँ राम्रो तरिकाले पठाउनु पऱ्यो, अनि यहाँ हातमा परेपछि आफूले सेभ गरेर राख्यो भने वर्षौँ वर्ष जान्छ साँच्चै। ल
कस्तो मिठो भएको है।
दामी
हामीले नपोलेर खाएको राम्रै भएछ।
राम्रै भएछ। ल मिठो
भेनाको बार्बिक्यू पनि आइपुग्यो।
भेनाको हातले ज्वाइँको हातको खानु पाएपछि पाउने रहेछ भनौँ न। चितवनको खोर्सानी पनि छ यहाँ, फेरि यहाँ पोको पारेर राखेको छु मैले। फेरि हाम्रो काइँले जे जे मिठो लाग्छ बा दिदीलाई पनि मनपर्छ भनेर पठाइदिएको है बिचरा घिउमा।
वाउ,
लामो खालको खोर्सानी
म तपाईँले खोल्दाखेरि त खाऊँ न,
खान्छ। ए अँ त नि हात लाउनु हुँदैन।
तपाईँले खोल्दाखेरि त उयो पो होला भनेको म त, के अरे बोडी।
ए अँ त नि, ए बोडी लु खाऊ, यस्तो मिठो हुन्छ अरे क्या यो लु है।
भयो भयो दिदी, भयो।
मजाले यो हेर्नु न, बिग्रिँदैन क्या। बिग्रेको सालतिर कान्छीले खान्छ त कस्तो हो? तपाईँहरू पनि खानुहुन्छ, खानुहुन्न नि? तपाईँहरू जस्तै त हो नि, तपाईँहरू जस्तै त नि हामी।
ए खायो पनि खायो त के भयो त, खायो भने खायो,
अनि एकजना दुईजनाले भनेको बिचरा सबैले त के भन्छ, अलिक गु पसेको दिमागहरूले भन्छ नि।
खायो भने खायो त के भयो।
ल तर्र परेको छ। लु सेकुवा पनि छ सुकुटी। ल डेनिसलाई पनि धेरै धेरै धन्यवाद बाबु, तिमीलाई पनि है। 5वटा कुरो सोह्र यसपालि अन्त लाउने समय हुँदैन। अब यो पालि चाहिँ गर्मी छ, 2 दिन हिजो गर्मी भयो, आज गर्मी भयो, अब फेरि ओथारमा पस्ने बेला हुन्छ। कुरो सोह्र त लाउने त कुरा त हुँदैन, तर मलाई यसो अनलाइनमा हेर्दै जाँदा त मन परेर अनि त्यहाँबाट डेनिसलाई मगाइदेऊ न भनेको, उसले मगाइदिएर उसले पैसा पेड गरेको। मेरो मारेले पनि दामी पठाइदिएछ प्लाजाहरू।
बिस्तारै आउँछ त्यो चाहिँ प्रोसेसमा छ।
दामी हो यो, चिसो कोक पो खानुपर्थ्यो के नि है। हो
मासु त पोलेर खाएर जस्तो
मासुले अगाउँछ कि हो भात त। फेरि मेरो काइँले बेसरी दामी पोल्छ नि, तपाईँलाई थाहा छ नि है, प्रशंसा गर्नु पर्दैन नि उहाँको लागि त, दामी पोल्छ नि उसले। अचार त यहाँ एकदम गजबले पोल्छ उसले।
वाउ
काइँलाको पोलाइ सानतिर कान्छी दिएको खुवाइ। ल सुपै यो चाहिँ लगाइदिउँ। अहिले भात खाएन भने त मासुले अगाउँछ हामी त।
हजुर
ल सबै ओभनको भाँडामा तताएको भएर मैले यसमै लिएर आएको। ल गर्मी छ क्या बेसरी, त्यहाँदेखि कपाल पनि माथि र माथि बाँधेर यसो गरेको। ल अब चाहिँ भात खान्छु है त। फेरि गर्मी भयो भने सेलाको खानु पाएन त हुँदैन, भात खानु बनाउँदैन पनि सेलाको। खै कसरी काइँली पल्क्यो हो,
वाउ
ऊ पल्क्यो भने पठाइदिइहाल्ने हो नि त हामीलाई, कुरियर गरेर पनि पठाइदिने हो।
दामी। वाउ
खल्पी खाने हो र
अचारमा अमिलो अमिलो रहेछ दिदी।
अचार भयो, लामो खोर्सानी टोकेछ। कस्तो गजब बोसो, दामी पोलेछ मेरो ज्वाइँले।
अब त नडराइकन मासु हो।
विचार मेरो काइँला ऊ पनि खानुमा एक नम्बरको। साथी त कुरै नगरौँ।
वाउ
छाला र मासु छ फ्रिजमा राखिसकेको छु मजाले, बिस्तारै बिस्तारै आउँछ अब।
बफको छालावाला। ए
काइँलीको हातको मारेको हातको फेरि सुँगुरको थ्री पिसवाला रङ्गिन चङ्किन दामी।
म त अचार खान्छु, अचार हाम्रो पिरो गरेको। तपाईँले किन खानुभएको पिरो भएर?
म त्यसो भए है यो अचार भएन भने त सेको गर्छै भएन नि फेरि हामीलाई त।
हजुर
खाँदैछु नि। ल अचार ओके
नभए बाबा बाबा
यो अचार त मस्त चाहिन्छ हामीलाई त। लेमन अलिकति तेल सेल राखेर ब्लेन्ड गरेको।
वाह
काइँलाले दामी पोलेछ है ल। अस्तिको पालामा पनि खोर्सानीको अचार पठाइदिएको थियो, यसमा चाहिँ नपठाइदियो भने क्या सबै बिग्रिनेछ क्या, त्यो रस चुहेर क्या लगेजमा बिग्रियो भने त वेस्ट हुने त होइन कि, लगेज सबै वेस्ट।
खोर्सानीको अचार। ए अँ मेरो दिदीहरूले खाँदाखेरि त्यो पोर्क पोलेकोसँग खाँदा बनाएको अचार।
अचार लतपत हिँड्दो रहेछ र अनि लुगाहरू उयस हुने। मासु त खान्छु।
लम्बा। त्यो आइस हालेर अहिले पानी खानुपर्छ।
हो, खानुपर्छ नि।
आइस जमाएको छ है।
छ।
कस्तो गर्नु भएको।
सुप ल्याइदिउँ।
थोरै दिदी, उता भातमा हालिदिनु।
खाऊ न।
Bye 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 bye.
यहाँ मुनि प्यासेजको चाहिँ बत्ती बिग्रेछ र मेकानिक ल्याएर बनाउँदैछ। अलिअलि क्राउड साउन्ड आयो भने त्यसलाई इग्नोर गर्नु है।
ए अँ त नि।
फेरि चाइनिज चाहिँ सुन्दैन हेर्दैन नि मान्छेले, नचाहिँदा नचाहिँदा पो। तर सेकुवा जतिसुकै मिठो भए पनि यो खालको खोर्सानी भएन भने चाहिँ हाम्रो जिब्रोले स्वादै पाउँदैन फेरि।
अचार।
टिम्बुर, लसुन, तोरीको तेल। ओहो, खाऊ खाऊ भक्कु त बस्नु।
मासु त दिदीले कति लिएर पोल्नु भएको होला त भन्नु त? यहीँ अनि
3-4 किलो हाल्छ यही बिचरा, टन्नै हाल्छ।
अस्ति बाल थोरै भयो भन्नुभएको थियो तपाईँले।
मैले भनेको थिएँ नि त, थोरै थियो किन जिब्रोमा पस्यो पस्यो गर नि त। मैले काइलाई भनेको थिएँ। अस्ति त कति थियो, 15, 20, 25 पिस थियो त्यो, आधी किलो थियो राम्रो। मासु 1-1.5 किलो होला, तर पोल्दा त सबै रस झर्छ नि त। यसपालि त कान्छी र मलाई मेरो लागि नै 10-15 सिल होला, यो त 12-15 सिल दिएर पनि होला अझै।
मजा आयो। नेपालबाट ल्याएको जस्तो नि नभएको,
हो,
फ्रेस खाए जस्तो भएको क्या।
काइलाको पोलाइ गजब छ क्या। यो खानेकुरालाई मजाले केयर गर नि। धेरै त भन्दिनँ, फ्रिज राम्रो छ भने 6-7 महिना त मजाले जान्छ नर्मल फ्रिजमा, डिपमा होइन। हाम्रो अकबरे खर्च नि कम्ती जान्छ। अनि मलाई कमेन्ट सोध्नु भएको थियो, तपाईँले फ्रोजन गर्नुहुन्छ कि नर्मलमा? नर्मलमा राख्ने क्या यो अकबरे चाहिँ, अनि सिसाको बयममा राख्ने। अनि त्यसमा पानीहरू आउँछ, बाफहरू आउँछ, त्यसलाई फेरि खनाउने, अनि फेरि टिस्यु पेपर अथवा ओइल पेपर के हुन्छ हामीसँग, त्यसलाई सर्टै पुछिदिने, अनि फेरि खनाएर राख्ने, त्यसरी क्या।
के छ ग्यासमा?
पानी होला है, कहाँ भइरहेछ। हाम्रो त हिजो पनि ग्यास बलिरहेको छ, चुलो त त्यस्तै हुन्छ हाम्रो त, धारा खुलै रहेछ। होस्, त्यस्तै
ठुलो त होइन, सानो।
सानो तुर्रो गर्छ। अमिलो खाने बसाएको त अमिलो त सुप लगाइदिउँ। कान्छीले ब्रेक पायो। कसरी ब्रेक पायो भने म सेकुवा पोल्नु जहिले पढाइ पढाइ 15-20 दिन एक महिना त खानु मलाई त नलाप छझै फ्रिजमा राख्दै, अनि फेरि ड्राई मिट पनि पठाइदिएछ, के भन्छ ड्राई सेकुवा। त्यो चाहिँ मैले मगाएको थिइनँ, मेरो काइला र काइला मिठो लाग्यो अरे। अनि माराले 1 केजी जति हाल्दैछ, मलाई 1 केजी 1.5 केजी जति हालिदिएको।
वाउ।
अझै खान्थ्यो कि पप्रिका है।
चिसो भएर मजा आयो है।
मासु त कति हो कति हो।
सकिन्छ।
पिरोले सर्क्यो।
अब खाएर फेरि खलल नुहाउनुपर्छ। अघि नुहाएको दुईचोटि, अब गर्मी भएर पऱ्यो। नुन पनि ठिक्क नि। दामी। फ्रिजमा राख्नुपर्छ स्प्राइटहरू है, दिमाग आउँदैन।
पिरो।
पिरो।
दही सही छैन, म ठुलो दही खान्छु। तपाईँ पनि खानु।
छ दही पनि अब गर्मी भएर मऱ्यो। दही त पानी घोलेर खानुपर्छ र गरम गरम।
है।
अँ।
मलाई अफ स्क्रिनमा खानुपर्छ जुन लामो मेरो।
कोक छैन कि सक्यो। स्प्राइट त भएको फ्रिजमा छैन। झोल खाने अनि थोरै घोलेर खानु पऱ्यो। ल थोरै झोल थपेको है। म मेरो ज्वाइँले बनाएको मासुले अगाएँ। अब भात त यति मात्रै खाने नखाने किन म त अघि खोल्ने बित्तिकै अँ खान्थ्यौँ।
उ त्यो माम नखाने? अँ, नखाने।
मासु धेरै खायो। अहिले यति नै खायो, अहिले खोल्ने बित्तिकै खाएको छु कि चार पाँचवटा। फेरि ओभनमा तात्ने बित्तिकै निकाल्ने बित्तिकै चारवटा आयो।
यहाँ खाएको त कुरै नगरौँ झन्, होइन? हात चाहिँ मुनि राख्नु न त यो।
अझै मासु खानु बाँकी छ नि त, त्यही भएर भात चाहिँ फेरि घरिघरि यस्तो मासु पाइँदैन नि त। नेपालबाट मेरो ज्वाइँले बनाएर पठाइदिएको।
सानो कुरा हो।
सानो कुरा होइन। अचार फालेको यो।
उयोसँग खान्छु।
मैले भात कहिले छोडिदिन्थेँ, आज छोडेँ मासु धेरै खाएर क्या। पप्रीको के मिठो भएको खान्छु नि जस्तो लाग्यो। चार प्लेट तताएछु म यो सेकुवा चुल्ली थियो निकै पो खायो है।
हात पोलेको नि त पिरोले।
पिरो गर्मी। एउटा खानु मासु।
फ्रिजमा राख्नु सेलाएपछि रातभरि पसिना चोक्लो देखिन। अब किन यस्तो गर्नु भएको नि हेर त।
फेरि बाहिरको साउन्डहरू आउँछ भनेर ढोका ज्याला राख नि त, त्यही भएर नि
ढोका झ्याममा
ल बिस्तारै खाऊँ अब।
अगाडि गरेर त छाला पनि धेरै पनि थाल्छ। अब सादा दही घोलेर गम्मा खाने चिसो पानी फ्रिजमा। खरबुजा पनि सकियो हिजो पिठा कान्छीमा हिजो डुलेर आएको। घरमा त हर प्यास ब्लेन्डर गर। ए ब्लुबेरी त छ होला है।
भयो खाएँ मैले।
ल
म्यारिनेट पनि च्याट्ट गर्नुभएछ भेनाले,
पसिना
च्याट्ट नुन सुन लेमन सेमन सबै च्याट्ट चिटिक्क
पसिना कति खान्छ जस्तो लाग्ने नि आमा, तर खाइयो।
खायो है।
भक्कु यस्तो झुसी छ, मासुको लागि भात पनि खाएको लु। यस्तो मिठो पोलेको छ नि त, पाउँदैन भोलि पछि पोलेर।
यही मासु चाहिँ भेनाले पोलेको जस्तो टेस्ट चाहिँ पाउँदैन, अरू त खान त खाइराखिन्छ।
पाउँदैन।
भेनाले चट्ट माया गरेर पठाएपछि मिठो भएपछि खानु त पर्यो नि।
यसपालि त झ्यासमिसे सबै, डेनिसको सपिङ, मारियाको सपिङ, काइला काइलीको सबै मिक्समा तर मजाले। मैले छानेको यहाँ कुर्ता सुरुवाल क्या राम्रो लाग्यो, अनलाइनमा रहेछ, तर खासै क्वालिटी चाहिँ वाउ जस्तो लागेन, अब हेर्नु बाँकी छ।
पैसा पनि त वाउ होइन नि त, ठिकैको एभरेज पनि ठिकैको ठिकै छ।
ठिकैको प्राइसको। यो खासै लाउनु पनि पाउँदैन नि त।
युज एन्ड थ्रोवाला एक दुईचोटि लगाउनेवाला क्या। वेदर अब खासै त्यस्तो कुर्ताहरू लगाउने खालको वेदर हुँदैन।
जाडो हुँदैन। हुँदैन।
फेरि हामी त्यस्तो उसमा पनि कुर्ताहरू लगाएर हिँड्दैन नि, यस्तै कहिले कहिले लगाउने रहर भएको भएर मात्रै सस्तै सस्तै खालको मगाएको, ठिकै छ पैसा अनुसारको।
2700, 2500, 2700, 2500 यस्तै यस्तैको क्या। लु गर्मी भयो मजाले है। कुनै चाहिँ 3200 पसिना लु हेर्नु त देखेछ नि है, बेसरी गर्मी भयो अहिले त बढेर। लु तसमा बिदा हुन्छ ल। मेरो काइलालाई एकदम हृदय हृदयमा धन्यवाद, मेरो काइलालाई पनि धन्यवाद, मजाले मिठो गरी खायो। अनि उयो डेनिस बाबुलाई पनि, अनि त्यस पछाडि मारियालाई पनि, तिमीलाई पनि धेरै धेरै धन्यवाद है। प्लाजाबाट, त्यसलाई प्लाजा भन्छ होइन, के भन्छ, फ्यान्द्रा फ्यान्द्रा परेको सुरुवाल क्या, यहाँ त लाउनु त पाउँदैन, त्यो पनि पठाइदिएको बिचरा राम्रो क्वालिटीको च्वाक पठाइदिएको छु दिदी। 4 वर्ष जान्छ भन्छ, अब हेरौँ कति वर्ष जान्छ र। धुइदाई गरेर भोलि चाहिँ सर्टै सुकाउँछु, किनभने यो अलिअलि मासुहरूको गनाउने सबै एकै ठाउँबाट गाजो गुज लिएको नि त, स्मेल गराउँछ नि त, त्यही भएर सट्टै मिसिनमा भोलि हालेर सर्टै धुइदाई गरेर सर्ट सर्ट पठाएको छु।
4 वर्ष त पुगेको थियो।
र सबैलाई एकमुष्ट धन्यवाद कान्छी र मेरो तर्फबाट तपाईँहरू तिमीहरूलाई सबैलाई ल।
ल
पसिना चुहेर केही छैन, लु तपाईँहरूसँग छुट्यो ल, bye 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 bye, thousand माया, बाई बाई।
bye bye. ल धेरै माया, मासु खाएर टन्नै।